नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ धेरै भ्याकेन्सी हाम्रो एनइएबाट आछ। सो नेपाल विद्युत प्राधिकरणको हाम्रो कुन कुन भ्याकेन्सी आछ र कति कतिवटा सिट छ र त्यसको सिलेबसहरू कति चाहिँ दिन बाँकी छ फर्म भर्नको लागि या कति पैसा लाग्छ हैन, त्यो सबै डिटेलमा आज चाहिँ यहाँ कुरा गर्न गइरहेको छु। त्यही भएर भिडियो पुरा हेर्नुहोला हैन, सबै म डिटेलमा तपाईलाई भन्न गइरहेको छु। चौथो तहको पनि आछ, तेस्रो तहको पनि आछ, पाँचौँ तहको आछ, सातौँ तहको आछ र त्योभन्दा पनि माथिको छ, बढुवाहरू पनि धेरै छ हैन। सो तपाईलाई चाहिँ हामी स्टार्ट गरौँ अब भिडियो। र तपाईहरुसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र तपाईलाई पछि प्रब्लम आएमा केही कुरामा कमेन्ट गरेर भन्नुहोला, म चाहिँ तपाईलाई रिप्लाई गरिदिन्छु। यो चाहिँ आजको हाम्रो भ्याकेन्सी छ 5 महिना 31 गते, भादौ 31 गतेको हैन। यो चाहिँ हेर्न सक्नुहुन्छ अधिकृत स्तरको छ। हामी चाहिँ तल जाउँ, अधिकृत स्तर नहेरेर हामी डाइरेक्टली चाहिँ तपाईलाई जुन सिभिल इलेक्ट्रिकल जसको जसको छ यहाँ हेर्न सक्नुहुन्छ सहायक स्तरको छ 2 नम्बरको। अब यहाँ हेर्न सक्नुहुन्छ सहायक स्तरको जुन छ यो चाहिँ मिटरिङ सुपरभाइजरको छ तह 5 को। यसमा यति सिट चाहिँ आएको छ खुल्लामा र टोटल चाहिँ पद सङ्ख्या भन्दाखेरि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ विराटनगरदेखि 5, जनकपुरदेखि 10, काठमाडौँदेखि 8, पोखरादेखि 4, बुटवलदेखि 7, अतरियादेखि 3, सुर्खेतदेखि 2, यति चाहिँ भ्याकेन्सीहरू छ कि यो पद सङ्ख्याहरू चाहिँ छ। यो सबै यति चाहिँ हाम्रो पद सङ्ख्याहरू टोटल छ र यसको लागि तपाईँले कति +2 मात्रै पास हुनुपर्नेछ, आरामले तपाईँ भर्न सक्नुहुनेछ। मिटर रिडिङ भयो त्यो। लेखापालमा त्यस्तै हेर्न सक्नुहुन्छ तपाईँहरू, लेखापाल तह 5 को होइन, सुपरभाइजर पदको। अब यसमा चाहिँ विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, बुटवल, अतरियाबाट यति चाहिँ सिट आएको छ 6, 5, 5, 5, 8, 4, 2। र यसको लागि चाहिँ +2 पास गरेको तपाईँले हुनुपर्छ केमा, वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र +2 उत्तीर्ण गरेको हुनुपर्छ, ठिक छ। यो चाहिँ तपाईँलाई चाहियो। अब चाहिँ तपाईँले के आयो, इलेक्ट्रिकलको आयो। इलेक्ट्रिकलको चाहिँ टोटल कति भ्याकेन्सी आएको छ त्यो तपाईँ हेर्नुहोस्। इलेक्ट्रिकलको पाँचौँ तहको जुन सुपरभाइजर भन्छौँ त्यसको लागि आएको छ र त्यसको लागि टोटल पद सङ्ख्या यति छ, हेर्न सक्नुहुन्छ 11, 5, 19, 9, 10, 3, 3 हैन, लगभग चाहिँ तपाईँलाई 60वटा चाहिँ यो चाहिँ भ्याकेन्सी छ, 59वटा छ हैन। र त्यसपछि चाहिँ फेरि इलेक्ट्रिकलको चौथो तह पनि छ, त्यसको पनि धेरै बढी छ योभन्दा, त्यो पनि म तपाईँलाई हेराउँछु। र यसको लागि तपाईँले के गरेको हुनुपर्छ, इलेक्ट्रिकल इन्जिनियर प्रवीणता प्रमाणपत्र वा डिप्लोमा उत्तीर्ण गरेको तपाईँलाई हुनुपर्छ या तपाईँलाई तह 3 को चाहिँ सर्टिफिकेट हुनुपर्छ सिप परीक्षणको भन्ने भयो, तपाईँ यसमा भर्न सक्नुहुन्छ तह 5 मा, ठिक छ साथीहरू। सो यो हेर्नुभयो तपाईँहरू कि तह 5 को इलेक्ट्रिकलको यति छ र खुल्लामा चाहिँ यति छ, त्यसमा महिलाको पनि यति छ हैन, आदिवासी जनजातिको छ, मधेसीको छ, मधेसीको पनि छ, त्यो पनि फाइदा छ मधेसीहरूलाई, दलितलाई फाइदा छ, अपाङ्गलाई फाइदा छ हैन, सबलाई यहाँ छुट्याइ नै दिएछ। माथि तपाईँ हेरेर तपाईँ आफै चाहिँ निकाल्न सक्नुहुन्छ कतिजनाको कति छ हैन। भिडियोलाई पज गरेर तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। अब मेकेनिकलको भनिरहन्छ, मेकेनिकलको पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कति छ, तह 5 को प्राविधिक मेकेनिकल, यसको पनि छ तपाईँको 1 3 1 4 2 6 1 7वटा छ मेकेनिकलको तपाईँको पाँचौँ तहको। र यसमा तपाईँलाई खुल्लामा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा मात्रै अपाङ्गको हालेछ काठमाडौँमा, न त बाँकी बाद चाहिँ यो पुरै खुल्लामा छ हैन। यो चाहिँ मेकेनिकलको थियो। अब चाहिँ सुपरभाइजरको अब हामी हेरौँ सिभिलको चाहिँ सुपरभाइजरको कति छ, 5 तहको सिभिलको सुपरभाइजरको चाहिँ कति छ त्यो म तपाईँलाई हेराइदिउँ। टोटल चाहिँ 4 र 1 5वटा छ, त्यसमा चाहिँ तपाईँले खुल्लामा चाहिँ 4वटा, एउटा चाहिँ आदिवासी जनजातिको चाहिँ भइहाल्यो। र यसमा तपाईँले डिप्लोमा पास गरेको हुनुपर्छ या तह 3 को सर्टिफिकेट भयो भने तपाईँ मजाले चाहिँ यसमा फर्म भर्न सक्नुहुनेछ हैन। र त्यसपछि ड्राफ्टम्यानको छ एउटा, तपाईँले यो चाहिँ एउटा महिलाको लागि छ काठमाडौँको हैन, यो चाहिँ एउटा छ, यो पनि सिभिल यसमा गरेको हुनुपर्छ। ड्राफ्टम्यान मतलब तपाईँलाई अटोक्याडको चाहिँ काम आउनुपर्ने हुन्छ, अटोक्याडको खास गरेर यसमा काम हुन्छ हैन ड्राफ्टम्यानमा, त त्यो एउटा भएको तपाईँलाई हुनुपर्छ। लेखा भइहाल्यो, सुपरभाइजर, प्राविधिक, मेकेनिकल र यहाँसम्म हामी आएको थिएँ 6 नम्बरसम्म। अब 6 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँहरू प्रशासनको छ हैन, तह 4 को प्रशासनको यति चाहिँ सिट आछ र यसमा +2 मात्रै पास भएको हुनुपर्दछ, खुल्लामा पनि यति छ। सो तपाईँले चाहिँ एउटा ठुलो अपर्च्युनिटी चाहिँ यसमा हेर्न सक्नुहुन्छ, सिटहरू चाहिँ टन्नै आछ। र त्यसपछि लेखाको पनि हेर्न सक्नुहुन्छ 14, 12, 9, 4, 12, 7, 5 यति छ है +2 पास गरेको वाणिज्य शास्त्रमा, ठिक छ।
अब चाहिँ फोरम्यान पदको इलेक्ट्रिकलको मतलब चौथो तह जुन इलेक्ट्रिकलको हुन्छ त्यसको लागि चाहिँ कति छ, त्यसमा चाहिँ 69 छ, 69 सिट चाहिँ रहेको छ है साथीहरू, धेरै सिट छ, यो चाहिँ कम भएन। र तह 2 को कमसेकम सर्टिफिकेट तपाईलाई हुनुपर्दछ, जुन तालिम प्राप्त गराउँछ नि त्यसको तह 2 को भयो भने भइहाल्छ। र जहाँ चाहिँ तह मतलब तह 3 भयो भने तपाईलाई डिप्लोमा सरह मानिन्छ, तह 2 भयो भने चौथो तह मानिन्छ, या तपाई चाहिँ के भन्छ त्यसलाई प्री डिप्लोमा गरेको हुनुहुन्छ भने तपाई पनि यसमा भर्न सक्नुहुन्छ तह 4 मा, ठिक छ। अब चाहिँ तपाईले मेकेनिकलको चाहिँ तह 4 को कति छ, 6 6 12 आ 2 14, 14वटा चाहिँ हेर्न सक्नुहुन्छ मेकेनिकलको छ, एकदमै बढी सिट रहेको छ, कम छैन मेकेनिकलको। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सिभिलको कति छ, फेरि सिभिलको 5 र 1 6वटा छ, यो 6वटाबाट खुल्ला चाहिँ 3वटा छ। चौथो तहको लागि तपाईलाई 3वटा खुल्लामा सिभिलको छ है साथीहरू, याद राख्नुहोला। चौथो तहको सिभिलको लागि 3वटा खुल्लामा छ र टोटल सिट चाहिँ 6वटा छ। त्यसमा महिलाको पनि 2वटा छ, महिलाहरूको लागि पनि छ, दलितको लागि एउटा छ, ठिक छ। यो तपाई हेरिलिनुभयो। अब चाहिँ इलेक्ट्रिकलको आयो, फेरि इलेक्ट्रिकलको तह 3 को प्राविधिक। अब चाहिँ हेर्नु पद संख्या कति रहेको छ यसमा, 14 12 10 12 15 10 18, हेर्न सक्नु 8 हैन, हेर्न सक्नुहुन्छ कति ठुलो संख्या छ। सो तपाईहरू र यसमा चाहिँ तपाईलाई तह 3 मा के गरेको हुनुपर्दछ, सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईमा कम्तीमा सी ग्रेड ल्याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यवसाय तालिम प्रशिक्षण प्रदान गरिएको तह 1 को सर्टिफिकेट भइहाल्यो भने भइहाल्यो, या प्री डिप्लोमा गर्नुभएको छ टिएसएलसीहरू भने पनि भइहाल्यो, या इलेक्ट्रिकलको जुन स्कुलहरू आएको छ एनइबीबाट, नेपाल इन्जिनियरिङ यो नेपाल बोर्डबाट, त्यो एनइबीबाट, त्यसबाट पनि तपाईँ यदि मतलब 9 क्लास र 10 क्लास पास गरिलिनु भएको छ भने यो भर्न सक्नुहुन्छ तपाईँहरू इलेक्ट्रिकल। यति चाहिँ सिटहरू आएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। र त्यसपछि चाहिँ तह 3 को मेकेनिकलको हैन, मेकेनिकलको यो चाहिँ कति छ, 3 1 4 2 6, 6वटा फेरि छ सिट मेकेनिकलको, हेर्न सक्नुहुन्छ। त्यसै गरी प्राविधिक सिभिलको चाहिँ यसमा 2वटा छ हैन, तह 3 को चाहिँ 2वटा छ, जसमा महिला चाहिँ एउटा रहेको छ र एउटा चाहिँ खुल्लामा छ, ठिक छ साथीहरू। सो यति चाहिँ सिट रहेको छ। यो तपाई चाहिँ यसको सिलेबसहरू डाइरेक्ट www.nea.orgnp बाट अझै जानकारीहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, या पाठ्यक्रम मतलब सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। परीक्षाको किसिम तपाईलाई लिखित र अन्तर्वार्ता दुवै हुनेछ हैन। लिखित चाहिँ सबैमा छ है साथीहरू, ध्यान राख्नु होला, लिखित चाहिँ सबैमा छ। र कति कति पैसा लाग्छ तपाईलाई, यदि तपाई चाहिँ तह 4 र 3 को प्रत्येक समूहको लागि रु 200 रुपियाँ थप गरिएको छ भनेर यहाँ चाहिँ लेखिएको छ। त यदि तपाईको 5 को छ भने 300 रुपियाँ लाग्छ हैन। सरी यहाँ चाहिँ सहायक स्तरको छ, अधिकृत स्तरकोमा यहाँ हेर्न सक्नुहुन्छ 2000, 1600, 1400 जस्तै तह घट्दै गएको छ, 10, 9, 8 त्यसरी चाहिँ यसको छ, 7 को 1200 हुन्छ हैन। यसरी गरेर 8, 10 को प्रत्येकको लागि थप चाहिँ 500 गरिएको छ। यो चाहिँ दस्तुरहरू छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पाँचौँको लागि चाहिँ 800, चौथोको लागि 700 र तिनको लागि 600 र त्यसपछि चौथो र तेस्रोमा भर्न हुनुहुन्छ भने तपाईँलाई 200 रुपियाँ थप लाग्छ दस्तुर, ठिक छ। र उमेरको हकमा चाहिँ कति छ यसमा, दस्तखत दिने अन्तिम समय अधिकतर तह 7 को पदमा 21 वर्ष पुरा हुनुपर्छ र 35 वर्षभन्दा कम हुनुपर्दछ। र महिला तथा अपाङ्गता भएको उम्मेदवारको हकमा 40 वर्ष नाघेको चाहिँ हुनु परेन, ननाघेको हैन, त्यहीहरू छ उमेरको हैन। र सहायक स्तर 3, 4 र 5 का लागि पदमा 18 वर्ष पुरा भएको हुनुपर्छ, 35 वर्ष चाहिँ क्रस भएको हुनु पर्दैन हैन। र अपाङ्गमा चाहिँ 40 क्रस हुनुभएको हुँदैन। र यसको चाहिँ परीक्षाको चाहिँ टाइम कहिले आउँछ र कहिले भन्छ त्यो कुरामा भन्नु पर्दाखेरि तपाईलाई मतलब यहाँ हेर्न सक्नुहुन्छ लिखित परीक्षाको लागि सम्पर्क चाहिँ 2069 साल, सरी 79 साल 9 महिना 3 गते, ठिक छ। 9 महिना 3 गते चाहिँ तपाईले सम्पर्क गर्नुपर्ने हुन्छ कि के कसो छ। फेसबुकहरूमा आइहाल्छ, केही त्यो प्रब्लम छैन त्यसको, सबैमा चाहिँ फेसबुक युट्युब सबैमा अपलोड भइहाल्छ तुरुन्तै। र योहरू चाहिँ यसको वेबसाइटहरू छ, तपाईँ यहाँबाट चाहिँ सबै डिटेलमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ सिलेबसहरू, या तपाईलाई केही प्रब्लम छ भने तपाईलाई यो साइटहरूमा गएर पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। सबै सिलेबसहरू डाउनलोड नै अपलोड भएको नै हुन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि सिलेबस तपाईलाई चाहियो भने तपाईँ कमेन्ट गर्नुहोला, म नै तपाईलाई सिलेबस सबै अपलोड गरिदिन्छु यसमा, ठिक छ साथीहरू। सो त्यहाँबाट तपाईँ सिलेबस चाहिँ हेर्न सक्नुहुन्छ, ठिक छ।
सो आजको लागि यति नै साथीहरू, र तपाईहरुसँग रिक्वेस्ट चाहिँ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर तपाई भन्नुहोला तपाईलाई यस्तो केही प्रब्लम लागिरहेछ भने या केही यसमा बुझ्नु भएको छैन भने तपाई चाहिँ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। तपाईले सबै सिटहरूमा हेराइ नै दिए कि यति यति चाहिँ सिटहरू निस्केछ हैन। ठिक छ, फेरि हामी अर्को भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद। Thank you very much.